Hello everyone, Palpali Bharat online क्लासेसमा स्वागत छ। हामीले चाहिँ अब फिजिक्सको फोर्थ इयर फिजिक्सको चाहिँ आज स्टार्ट गर्ने, जस्ट आज ओरिएन्टेसन जस्तो भनेर स्टार्ट गर्न आँटेको है। तपाईँहरूलाई जोइन हुन मन छ भने पाल्पाली भरतलाई कन्ट्याक्ट गर्नुहोस् 9849820848मा अनि जोइन हुन सक्नुहुनेछ। अब आज चाहिँ हामी जस्ट फर्मल्ली केही स्टार्ट नगरे पनि सिलेबसहरू जस्ट डिस्कसनहरू गर्ने जस्तो कुराहरू गर्छौँ है त। हामीले फिजिक्समा हामीले स्टार्ट गर्दाखेरि हामीले अब फोर्थ इयरमा फिजिक्स पढ्ने भनेपछि धेरै कुरा त थाहा भइसकेकै हुन्छ होइन, केही केही कुराहरू थाहा नहुने हो होइन। अब कुन कुन सब्जेक्ट थाहा हुन्छ, कति कति मार्क्सको सोध्छ, त्यही कुराहरू जस्ट बेसिक डिस्कसन आज हामी गर्छौँ है। त्यसपछि भोलिदेखि चाहिँ फर्मल्ली क्लासेसहरू स्टार्ट गर्छौँ। जस्तै फिजिक्समा हामीले अहिलेसम्म धेरै कुराहरू पढिसकेको छ, तर फोर्थ इयरमा चाहिँ हामी बढी थ्योरिटिकलतिर जान्छौँ। पहिले पढेको कुराहरू चाहिँ सबै ब्याचलरमै 11 12मै पढे जस्तो कुराहरू थियो होइन, अनि 11 12मै पढे जस्तो थियो, त्योभन्दा केही अलि एडभान्स हुन्छ फोर्थ इयरमा चाहिँ। फोर्थ इयर फिजिक्समा हामीले पढ्दाखेरि चाहिँ सबै सब्जेक्ट फिजिक्स मात्र पढ्नुपर्छ, जस्ट एउटा एक्स्ट्रा हुन्छ, त्यो पनि फिजिक्स जस्तै रिलेटेड हो, कम्प्युटेसनल कोर्स भन्ने, एकदमै सजिलो पनि हुन्छ। र फर्स्टमा हामी के के सब्जेक्टहरू पढ्नुपर्छ त्यो कुरा हेरौँ। जस्तै हामीले क्वान्टम मेकानिक्स पढ्नुपर्छ है। अहिलेसम्म क्वान्टम मेकानिक्स भनेर हामीले फर्मल्ली त पढेको हुँदैन, तर धेरै यसमा युज हुने कन्सेप्टहरू पढिसकेको हुन्छ। र क्वान्टम मेकानिक्समा हामीले 100 मार्क्सको क्वान्टम मेकानिक्स पढ्नुपर्छ। त्यस्तै अर्को हुन्छ सोलिड एन्ड न्युक्लियर फिजिक्स है, सोलिड एन्ड न्युक्लियर भन्ने। सोलिड एन्ड न्युक्लियर पनि हाम्रो 100 मार्क्सकै हुन्छ, दुईटा भइहाल्यो, quantum mechanics, solid and nuclear, यो चाहिँ मेजर कोर्स भयो 100 मार्क्सको। अनि त्यसपछि अर्को पनि पढ्नुपर्छ, त्यो भनेको इकोनोफिजिक्स भन्ने। इकोनोफिजिक्स भनेको चाहिँ फिजिक्सलाई कसरी इकोनोमिक्समा एप्लाइड गरिन्छ, एप्लाइड फिजिक्स जस्तो भयो, फिजिक्सको कन्सेप्टहरूले इकोनोमिक फेनोमेनालाई कसरी एक्सप्लेन गर्न सकिन्छ भन्ने। यो सुरुको दुईटा चाहिँ हाम्रो 100 100 मार्क्सको भयो होइन, यो पनि 100 मार्क्सको हुन्छ, यो पनि 100 मार्क्सको हुन्छ, यो चाहिँ फेरि 50 मार्क्सको हुन्छ। हाम्रो 250 भयो। एउटा चाहिँ कम्पलसरी कोर्स है, फिजिक्स केमिस्ट्री जे पढ्नेहरूले पनि पढेको हुनुपर्छ, फिजिक्स पढेको होस् या केमिस्ट्री पढेको होस् या बायोलोजी जे पढ्नेहरूको पनि एउटा कोर्स हुन्छ, त्यो चाहिँ कम्प्युटेसनल कोर्स। कम्प्युटेसनल कोर्स चाहिँ एकदम सजिलो कोर्स है, यसमा यो पनि 50 मार्क्सको हुन्छ। तर यदि हामीले 9 र 10मा कम्प्युटर पढेको छ, 9 10 क्लासमा कम्प्युटर पढेको छ वा 11 12मा पनि कम्प्युटर पढेको छ भने यो चाहिँ एकदमै सजिलो हुन्छ। अब भरत सरले पनि भनिसक्नु भएको होला, मेरो नाम चाहिँ प्रवीण गौतम भनेर भन्नुभएको होला। प्रवीण गौतम, म 2076 ब्याच हो, त्रिचन्द्रबाट है। अनि मैले बिएससी फोर्थ इयरको एक्जाम चाहिँ 2080मा दिएको हो। अनि 2080मा दिँदाखेरि मैले 87% ल्याएको थिएँ। एकदमै सजिलो हुन्छ यो, त्यस्तो गाह्रो हुने होइन फिजिक्समा होइन। 87% आएको थियो 2080मा। अब तपाईँहरूले पनि एक कोर्स फलो गर्दै जानुभयो भने राम्रो मार्क्स आउन सक्छ भन्ने हो। केही डिस्कस गरौँ सिलेबसहरूको बारेमा, कस्तो कस्तो छ, कति टिचिङ our हुन्छ, कति क्रेडिट आवरको हुन्छ, त्यही अनुसार हामी फर्दर गर्दै जाउँला। ल, फर्स्टमा चाहिँ यही जोइन हुनेको लागि चाहिँ पाल्पाली भरतसँग कन्ट्याक्ट गर्नुहोस् भनेर मैले भनिसकेँ अघि होइन। फेसबुकमा मेसेज गर्दा पनि हुन्छ, वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ है। यही कुराहरू मैले अघि पनि भने। हामीसँग के छ भन्दाखेरि मेन कोर्सहरूको कुरा गर्दा एउटा क्वान्टम मेकानिक्स भयो र एउटा सोलिड एन्ड न्युक्लियर फिजिक्स भयो है। क्वान्टम मेकानिक्स र सोलिड एन्ड न्युक्लियर फिजिक्स चाहिँ सबैले गर्नै पर्यो। अब अर्को 50 मार्क्सको क्वेसनमा चाहिँ यो इकोनोफिजिक्स भयो एउटा 50 मार्क्सको, अर्को कम्प्युटेसनल भन्ने छ, त्यो चाहिँ कम्पलसरी कोर्स भइहाल्यो। अब यहाँनिर अब हामीले चाहिँ के यो त हामीले पढ्नै परिहाल्यो होइन, अनि यो nuclear and solid state physics पनि पढ्ने हाल्यो, ल्याबहरू त भइहाल्यो। अब यहाँनिर जुन एउटा छ यो मेटेरियल साइन्स भन्ने, यो मेटेरियल साइन्स र प्रोजेक्ट वर्कमा चाहिँ कुनै एउटा गर्नुपर्छ हामीले है, कि मेटेरियल साइन्स कि प्रोजेक्ट वर्क। प्रोजेक्ट वर्क भनेको चाहिँ केही रिसर्च वर्कहरू, केही एउटा टाइटलमा हामीले केही रिसर्च गर्नुपर्छ अनि त्यसैको एउटा प्रेजेन्टेसन बनाएर लास्टमा डिफेन्ड गर्नुपर्छ अनि एउटा फाइल जस्तो बनाएर कलेजहरूमा बुझाउनुपर्छ। मेटेरियल साइन्स लियो भने चाहिँ मेटेरियल साइन्समा चाहिँ हामीले प्रपर एक्जामै दिनुपर्छ, 100 मार्क्सको एक्जाम। अब यो दुइटा मध्ये अब आफूलाई कुनमा इन्ट्रेस्ट लागेको छ, आफूले टाइम दिन भ्याइन्छ भने चाहिँ प्रोजेक्ट वर्क गरेको राम्रो हो है। प्रोजेक्ट वर्क गर्दा केही नयाँ आइडियाहरू सिकिन्छ, केही नयाँ कुराहरू गर्न सिकिन्छ भनौँ न। जस्तै मास्टर्समा आइसकेपछि अब ब्याचलर पछि यदि फिजिक्समै केही काम गर्ने हो भने मास्टर्स पढ्दाखेरि हामीले थेसिस वर्क गर्नको लागि केही एक्स्ट्रा हेल्प हुन्छ, किनकि प्रोजेक्ट वर्क गरिसकेपछि केही बेसिक आइडियाहरू, लिट्रेचर रिभ्यू कसरी गर्ने, कसरी कुनै एउटा टपिकको बारेमा हामीले थाहा पाउने भन्ने कुरा केही बेसिक आइडियाहरू भइसकेको हुन्छ, जसले गर्दा हेल्प हुन्छ। मेटेरियल साइन्सको कोर्स पनि एकदमै राम्रो छ। त्यसले पनि सोलिड स्टेट जस्तै नै हो मेटेरियल साइन्स भनेको। मेटेरियल साइन्समा हामीले सोलिड स्टेटकै कन्सेप्टहरूलाई अलि अझै डिटेलमा पढ्छौँ। यो मेटेरियल साइन्सको चाहिँ अब हामी अलि थ्योरिटिकल जस्तो भयो, प्रोजेक्ट वर्क पनि हामीलाई चाहिने हो। अलि रिसर्च ओरिएन्टेड हुने हो भने प्रोजेक्ट वर्क हामीले हेर्नु पर्यो। अनि त्यस्तै इकोनोफिजिक्सको कुरो छ। इकोनोफिजिक्स भनेको अघि पनि मैले भने, फिजिक्सको कन्सेप्टहरूलाई कसरी चाहिँ हामीले फिजिक्सको कन्सेप्टलाई कसरी एप्लाइड वेमा लान सक्छौँ त भनेको फिजिक्सको कन्सेप्ट युज गर्ने अनि इकोनोमिक फेनोमेनाहरूलाई कसरी एक्सप्लेन गर्न सकिन्छ भन्ने जस्तो कुराहरू हो। एकदमै इन्ट्रेस्टिङ टपिक छ। जस्तै फिजिक्सको एप्लाइड फिल्ड जस्तो भयो, इकोनोमिकमा कसरी एप्लाई गर्न सकिन्छ भन्ने भयो। बेसिक हामीलाई चाहिँ मेन चाहिने भनेको, मेन कोर सब्जेक्ट भनेको चाहिँ क्वान्टम मेकानिक्स भन्ने हुन्छ अनि अर्को छ सलिड स्टेट। क्वान्टम मेकानिक्स र यो nuclear and solid state physics चाहिँ हामीले अहिले यहाँ पनि पढ्छौँ अनि फर्दर एडभान्स मास्टर्स लेभल गर्ने हो या फर्दर स्टडी गर्दाखेरि पनि यिनीहरू चाहिँ कोर सब्जेक्ट जस्तो भयो। अहिले हाम्रो बेस बनाउने हो, त्यो बेसमै बेस्ड भएर हामी फर्दर स्टडीहरू गर्ने हो। अब कसले सोधेको रहेछ ओभरअल 87 or fourth इयरमा? फोर्थ इयरमा चाहिँ मेरो 87 आएको हो, ओभरअलमा होइन। फोर्थ इयरमा 87 आएको, ओभरअलमा 87 त कोही कोहीको मात्र। ओभरअलमा 87 आउन गाह्रो हुन्छ ब्याचलरमा। अब क्वान्टम मेकानिक्समा चाहिँ यही अघि कुरा मैले गरिसकेको थिएँ, होइन? के हो भन्दाखेरि जस्तै हामीले बेस बनाउनको लागि, थ्योरिटिकल बेस बनाउनको लागि चाहिँ यो कोर्स इन्क्लुड गरेको। अहिलेसम्म हामीले धेरै कन्सेप्टहरू क्वान्टम मेकानिक्सको पढिसकेको हुन्छ है, तर हामीलाई यो चाहिँ क्वान्टम मेकानिक्स हो, यसरी हो भनेर चाहिँ फर्मल्ली चाहिँ अब स्टार्ट गर्ने हो है। जस्तै फोटो इलेक्ट्रिक इफेक्ट हामीलाई थाहा हुन्छ, होइन? अब अरू हाइड्रोजन एटमको बारेमा पनि हामीले पढिसकेको हुन्छ, 11 12मा पढेको हुन्छ नि, तर त्यसलाई क्वान्टम मेकानिकल्ली कसरी गर्न सकिन्छ, ती विविध कुराहरू चाहिँ यसमा हुन्छ। यसको फुल मार्क्स चाहिँ 100 हुन्छ, पास मार्क्स 35। अनि हाम्रो टेक्स्ट बुक हेर्ने हो भने चाहिँ जस्तै मेन टेक्स्ट बुक चाहिँ हाम्रो लागि बीके अग्रवालको चाहिँ मेन टेक्स्ट बुक हुन्छ है। बीके अग्रवाल र प्रकाश, बीके अग्रवालको यो बुक चाहिँ हाम्रो क्वान्टम मेकानिक्सको लागि टेक्स्ट बुक हुन्छ। यो बुक चाहिँ किन्नै पर्छ है। यसमा फर्दर पढ्ने हो भने है मास्टर्समा पनि चाहिन्छ। मास्टर्स नेपालमै गऱ्यो भने first semester, second semester, third semester, यो तिनटै सेमेस्टरमा युज हुने बुक भनेकै यही बीके अग्रवालको क्वान्टम मेकानिक्स भन्ने हो। अलि म्याथमेटिकली रिगरस बुक छ, होइन? अरू बुकहरू जस्तो फिजिकल फेनोमेनालाई एक्सप्लेन गर्नुभन्दा पनि म्याथमेटिकली रिगरस भएर गएको बुक छ। त्यही भएर सुरुमा पढ्न चाहिँ अलि अप्ठ्यारो जस्तो हुन्छ, होइन? तर पनि पढ्दै गएपछि सजिलो हुन्छ र टेक्स्ट बुकमा बीके अग्रवालै फेभर गरिन्छ नेपालमा, इन्डियामा, धेरै देशहरूमा है। यदि यहीँ पढ्ने हो भने नेपाली राइटरको बुकहरू पनि पाउँछ, पाउन त नेपाली राइटरको बुक एचके न्यौपानेको छ, अरू पिपी अधिकारीको पनि होला, होइन? जुनै लिएर गर्दा पनि हुन्छ। यदि एक्जाम ओरिएन्टेड हुने हो भने नेपाली राइटरकै बुक लिँदा हुन्छ, होइन? अब पछि फर्दर पनि स्टडी गर्ने हो भने चाहिँ बीके अग्रवालको टेक्स्ट बुक लिँदाखेरि चाहिँ राम्रो हुन्छ। अब।
अब यसमा हाम्रो कतिवटा च्याप्टर छ भन्दा आठवटा च्याप्टर छ। आठवटा च्याप्टरमा जस्ट हामी इन्ट्रोडक्टरी मात्र जान्छौँ है। क्वान्टम मेकानिक्सको जस्ट इन्ट्रोडक्सनहरू, क्लासिकल मेकानिक्स किन फेल भयो, त्यसपछि क्वान्टम मेकानिक्स किन ओरिजिनेट गरियो, अनि क्वान्टम मेकानिक्समा हामीले केही टुल्सहरू युज गर्नुपर्छ, त्यो टुल्सहरू चाहिँ के के युज गर्नुपर्छ त, ती टुल्सहरूको बारेमा, अनि पोस्टुलेट्स अफ क्वान्टम मेकानिक्स, अनि अलिकति केही प्रब्लम क्वान्टम मेकानिक्सको एप्लिकेसन, क्वान्टम मेकानिक्सबाट कसरी एप्लाई गर्न सकिन्छ, हाइड्रोजन एटममा कसरी एप्लाई गर्न सकिन्छ, बक्स पोटेन्सियलमा कसरी एप्लाई गर्न सकिन्छ, ती धेरै कुराहरू हामीले हेर्छौँ यो कोर्समा। मेन बुक भनेको चाहिँ अग्रवाल एन्ड प्रकाशको क्वान्टम मेकानिक्स, मैले माथि भनिसकेँ है। यो बुक लिँदाखेरि चाहिँ एकदमै राम्रो, जता पनि पाइन्छ, त्यस्तो गाह्रो पनि छैन पाउनको लागि, कस्टको हिसाबले पनि त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, लिँदाखेरि राम्रो भन्छु। तर नेपालकै कोर्सको, नेपालकै एक्जाम फेभरको हिसाबले गर्ने हो भने चाहिँ नेपाली राइटरको बुक लिँदा पनि हुन्छ, किनकि नेपालको सिलेबस अनुसार बनाएको हुन्छ। यो बुकमा चाहिँ अलि सिलेबसभन्दा फरक केही केही कुराहरू चाहिँ एक्स्ट्रा इन्क्लुडेड पनि हुन्छ, केही केही कुरा अनइन्क्लुडेड पनि हुनसक्छ होइन। यो ल्याबको कुराहरू गर्नु पर्ने। अर्को भनेको हाम्रो मेन कोर्स सब्जेक्टमै nuclear and solid state physics छ। यसमा पनि सेम कुरा हो है। 100 हुन्छ full marks, pass marks 35 हुन्छ, अनि टोटल टिचिङ our चाहिँ 160 आवर्सको हुन्छ। अब यसमा हामीले दुईवटा पार्ट हुन्छ, एउटा न्युक्लियर फिजिक्सको पार्ट हुन्छ, अर्को सलिड स्टेट फिजिक्सको पार्ट हुन्छ। न्युक्लियर फिजिक्समा चाहिँ हामीले पार्टिकल फिजिक्सहरूको मेनली कुरा गर्छौँ होइन, अब कुनै एटोमिक स्टेटहरूको कुरा गर्छौँ। र सोलिड स्टेट फिजिक्सको केसमा चाहिँ हामीले क्रिस्टल स्ट्रक्चरहरूबाट हुँदै गर्दाखेरि एन्ड डिफ्रेन्ट कुराहरूमा हामी डिपली जान्न खोज्छौँ है। सोलिड स्टेटको बारेमा हामी डिपली पढ्दै जान्छौँ, क्रिस्टल स्ट्रक्चरबाट सुरु गरेर फर्दर हुँदै हुँदै हामी जाने हो। अब यसमा चाहिँ च्याप्टरहरू अलि धेरै छ है। जस्तै हाम्रो न्युक्लियर फिजिक्समा चाहिँ आठवटा च्याप्टर छ, न्युक्लियर फोर्सेस, न्युक्लियर रियाक्सनहरू गर्दै आठवटा कुरा, आठवटा च्याप्टरहरू छ। त्यस्तै सलिड स्टेट फिजिक्समा 11वटा च्याप्टर छ है। एकदमै धेरै जस्तो लाग्छ, अनि कोर्स पनि एकदमै धेरै जस्तो हुन्छ। अनि एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि यो जुन अहिले क्वान्टम मेकानिक्स गाह्रो जस्तो लागे पनि, तर यहाँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ nuclear and solid state physics अलिकति गाह्रो मानिन्छ है। सब हामीले हेर्दा कम्पेरिटिभली हेर्ने हो भने एक्जामिनेसन पोइन्ट अफ भ्यूले अब हाम्रो अलि बेसिक लेभलमै गएर हेर्ने हो भने त क्वान्टम मेकानिक्स र सोलिड स्टेट फिजिक्स लगभग उस्तै उस्तै कुराहरू नै हो होइन। क्वान्टमकै लहरू युज गरेर हामीले सोलिड स्टेट र न्युक्लियर फेनोमेनाहरूलाई एक्सप्लेन गर्न सक्छौँ होइन। तर यहाँनिर हामीले पढ्दाखेरि चाहिँ अलिकति अब एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ nuclear and solid state physics अलिकति गाह्रो जस्तो लाग्छ, किनकि च्याप्टरहरू पनि धेरै भयो, च्याप्टरहरू धेरै भयो, नयाँ कुराहरू पनि धेरै छ है, नयाँ कुराहरू पनि धेरै छ, त्यही भएर अलिकति गाह्रो लाग्न सक्छ। अब यसमा पनि हाम्रो बुकहरू चाहिँ म यहाँ बुक मैले राखेको रहेनछु। बुकहरूमा चाहिँ एउटा सोलिड स्टेट फिजिक्सको चाहिँ सबैभन्दा राम्रो बुक भनेको चाहिँ किटेलको बुक छ है। किटेलको बुक भनेको इन्टरनेसनल राइटरको बुक हेर्ने हो भने चाहिँ किटेलको बुक लिँदा राम्रो हुन्छ है, किटेलको बुक लिँदा राम्रो हुन्छ। अब अनि न्युक्लियर फिजिक्सको लागि चाहिँ रोय एन्ड निगमको बुक पनि ठिकै छ, तर अलिकति कम्प्लिकेटेड छ है त। जस्तै मैले यहाँ बुकहरूको बारेमा भन्दाखेरि सोलिड स्टेट फिजिक्सको लागि चाहिँ हाम्रो किटेलको बुक छ है, किटेलको बुक छ। बुकको नाम चाहिँ Introduction to Solid State Physics भन्ने छ, एट्थ एडिसन लिँदा हुन्छ, Introduction to Solid State Physics भन्ने छ। यो बुक हेर्दा हुन्छ इन्टरनेसनल राइटरको हेर्ने हो भने है। पछि फर्दरै स्टडी गर्ने हो भने किटेलको यो बुक लिँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि अर्को न्युक्लियर फिजिक्सको लागि चाहिँ रोय एन्ड निगमको छ, अनि अर्को मार्नियर एन्ड सेल्डनको पनि छ। त्यो दुईवटा बुकमध्ये कुनै एउटा लिँदा हुन्छ। तर न्युक्लियर फिजिक्सको लागि चाहिँ अलिकति ती बुकहरू कम्प्लिकेटेड हुन सक्छन्। अब नेपाली राइटरकै कम हेर्ने हो भने चाहिँ एचके न्यौपाने सरको पनि बुक राम्रो छ है, एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने। क्वान्टममा पनि सरको छ, यसमा पनि सरको बुकहरू राम्रै छ।
त्यही हामीले यो यसमा चाहिँ के पढ्छौँ भन्दाखेरि क्रिस्टल स्ट्रक्चरबाट सुरु गरेर म्याग्नेटिजमसम्म जाने रहेछौँ। अब सोलिड स्टेट फिजिक्समा मेनली सोलिड स्टेटकै कुरा गरिन्छ। सोलिड स्टेटको कुरालाई हामीले कसरी एक्सप्लेन गर्ने हो भनेर जाने हो। बिस्तारै बुझेर पढ्दाखेरि सजिलो हुँदै जान्छ है। नबुझिकन पढ्न खोज्यो भने चाहिँ रट्न चाहिँ गाह्रो छ, किनकि च्याप्टरै धेरै हुन्छ। रटेरै पढ्छु मात्र भनौँ भने अलिकति गाह्रो हुन्छ, भ्याउन पनि गाह्रो हुन्छ, अब त्यो बुझ्न पनि गाह्रो हुन्छ। त्यही भएर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ हामीले गर्न सक्छौँ। ल, सुरुमा हामी स्टार्ट गर्दाखेरि चाहिँ क्वान्टम मेकानिक्सबाट स्टार्ट गरौँला। क्वान्टम मेकानिक्सबाट स्टार्ट गर्दै जाँदाखेरि अनि सोलिड स्टेटहरू बिस्तारै इन्क्लुड गर्दै जाउँला, किनकि क्वान्टम मेकानिक्स नयाँ चाहिँ नयाँ लाग्छ, किनकि सोलिड र न्युक्लियरमा कति कुराहरू सुनेको कुराहरू हुन्छ, क्वान्टममा नसुनेको कुराहरू आइदिन्छन् क्या। अनि त्यो नसुनेको कुराहरू आइदिइसकेपछि थोरै गाह्रो लाग्न सक्छ। त्यही भएर पनि क्वान्टम मेकानिक्समा च्याप्टरहरू कम दिएको हो। अर्को यो प्र्याक्टिकल त दुईवटा प्र्याक्टिकल हुन्छ, जेनरल र इलेक्ट्रोनिक्स। जेनरल र इलेक्ट्रोनिक्सको प्र्याक्टिकल त त्यो कलेजमै गर्ने भइहाल्यो। अब मैले अर्को के भनेको थिएँ, दुईवटा अप्सनल हुन्छ, एउटा मेटेरियल साइन्स या प्रोजेक्ट वर्क। प्रोजेक्ट वर्क र मेटेरियल साइन्समा चाहिँ आफूलाई कुनमा इन्ट्रेस्ट छ है, जस्तै इन्ट्रेस्ट भन्दा पनि भ्याउने नभ्याउने कुरा हो है। गर्दाखेरि त प्रोजेक्ट वर्कै गर्दाखेरि राम्रो हो। प्रोजेक्ट वर्क गर्दाखेरि किन राम्रो हो भन्दाखेरि केही नयाँ कुरा सिकिन्छ नि त। अब यो मेटेरियल साइन्स त उता हाम्रो सोलिड स्टेट जस्तै जस्तै नै हुन्छ, त्यही भएर त्यस्तो गाह्रो कम्प्लिकेटेड नहोला। तर हामीले के गर्नु पर्यो भने थेसिसको बारेमा पछि मास्टर्समा गएर थेसिस लिने हो, थेसिस त गर्नै पर्छ होइन। अब साइन्समै लागेको छ भने रिसर्च ओरिएन्टेड हुनु त परिहाल्यो होइन, किनकि थ्योरिटिकल सब्जेक्टमा रिसर्च ओरिएन्टेड भएन भने काम छैन। तर अब कतिको के हुन्छ भने जब गर्ने हुनसक्छ, टाइम दिन नभ्याउने हुनसक्छ, त्यस्तो केसमा चाहिँ मेटेरियल साइन्स लिन सकियो है। मेटेरियल साइन्स भनेको 100 मार्क्सको हुन्छ, पास मार्क्स 35 भइहाल्यो, total teaching hour 160 hours उताको जस्तै भयो। अब उता प्रोजेक्ट वर्क गर्ने हो भने प्रोजेक्ट वर्क पनि 100 मार्क्सकै हुन्छ। अब त्यसमा चाहिँ यस्तो फिक्स यति टिचिङ आवर्सको भन्ने हुँदैन, आफूले नै आफ्नो टाइम दिने हो, आफूले नै रिसर्च गर्ने हो अथवा केही डेभलप गर्ने हो, केही सम्बन्धी केही कुरा खोज्ने हो। अब मेटेरियल साइन्स लिने हो भने 16वटा च्याप्टर छ, अनि उता सोलिड स्टेटसँग केही केही मिल्दै जान्छ है। यसमा चाहिँ मेटेरियल साइन्सको भइहाल्यो, प्रोजेक्ट वर्कको यो भइहाल्यो। प्रोजेक्ट वर्क 100 मार्क्सको हुन्छ। अब 100 मार्क्सको प्रोजेक्ट वर्कमा चाहिँ के हुन्छ भने कोही कोहीले चाहिँ अब टाइम दिन नभ्याए पनि मार्क्स आउँछ भनेर प्रोजेक्ट वर्क लिन खोज्छन् है। अनि गर्दाखेरि चाहिँ अब लतर पतर गरेको हुन्छ, त्यो मान्छेले केही पनि सिक्दा पनि सिक्दैन होइन, किनकि टाइमै नदिकन चाहिँ प्रोजेक्ट वर्कमा गर्न गाह्रो हुन्छ। मार्क्स चाहिँ आउँछ प्रोजेक्ट वर्कमा, 90 प्लसै आउँछ मार्क्स। अब 80देखि माथि चाहिँ 100%ै कलेजहरूले दिने गरेको हुन्छ प्रोजेक्ट वर्कमा। त्यही भएर मार्क्स आउँछ भनेर लागेको हुन्छ, तर केही नै सिकेको छैन भने लिनु नलिनुको कुनै अर्थ भएन नि त। बरु उता मेटेरियल साइन्स लियो भने त केही केही नयाँ कुरा सिकिन्छ, केही जे भए पनि पढिन्छ नि त। त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है। अब लास्टमा हामीले यो इकोनोफिजिक्स अप्सनल होइन है, इकोनोफिजिक्स लिनै पर्छ। अब इकोनोफिजिक्समा चाहिँ हामीले फिजिक्सको कन्सेप्टले इकोनोमिक फेनोमेनालाई कसरी एक्सप्लेन गर्न सक्छौँ त भनेर हेर्ने हो। जस्तै कि फिजिक्समा हामीले पढेको केही केही कुराहरू छ, ती कुराहरूलाई कसरी यसमा हाल्न सकिन्छ त। म्याथमेटिकल कुराहरू जस्तै central limit theorem, variation theorem, त्यसले कसरी एक्सप्लेन गर्न सक्छ। अर्को पावर लहरूलाई, पावर ल भनेको त जुन inversely proportional to R square भन्ने हुन्थ्यो नि, त्यस्तो ग्राभिटेसनल ल, इलेक्ट्रोस्ट्याटिक लको जस्तो पावर ललाई पनि इकोनोमिक फेनोमेनामा कसरी ल्याउन सकिन्छ त, ती कुराहरू चाहिँ हामीले यसमा डिस्कस गर्छौँ। सजिलो इन्ट्रेस्टिङ टपिकहरू छ है। सबैमा हाम्रो यो कुराहरू सबैको क्रेडिट आवरहरूको बारेमा पनि हामीले सक्यौँ होइन। सबै क्रेडिट our भनेको main subject quantum mechanics, nuclear र सोलिड स्टेट फिजिक्सको चाहिँ 160 hour 160 hour भयो। मेटेरियल साइन्स लियो भने 160 our, project वर्कमा अब आफूले जति टाइम दियो त्यो अनुसारको हुने भयो। ल, यसरी हामीले स्टार्टिङ चाहिँ क्वान्टम मेकानिक्सबाट स्टार्ट गर्दै जाउँला होइन। अब आज हामीले स्टार्ट गरेनौँ होइन, भोलिदेखि यही टाइममा स्टार्ट गर्दाखेरि हामी क्वान्टम मेकानिक्सदेखि स्टार्ट गर्छौँ होइन। क्वान्टम मेकानिक्सको सुरुको च्याप्टर, फर्स्ट च्याप्टरदेखि हामी स्टार्ट गर्दै जान्छौँ। जस्तै फर्स्ट च्याप्टरमा के छ भने इन्ट्रोडक्सन टु वेभ मेकानिक्स, यी कुरादेखि स्टार्ट गर्दै जान्छौँ।
ल, यो च्याप्टरमा हामीले के के पढ्छौँ म सर एकचोटि भनिदिन्छु, अनि त्यसपछि चाहिँ हामी कुराहरू गरौँ है त। जस्तै कि हामीले इन्ट्रोडक्सन टु क्वान्टम मेकानिक्समा है, भोलि पनि कुरा त हुन्छ होइन, त्यही पनि अहिले म भनिदिइहालेँ। यसमा हामीले के गर्छौँ त, हामीसँग अहिले थर्ड इयरसम्म पढेको है, मैले कोर्सकै आधारमा भन्दाखेरि थर्ड इयरसम्म हामीले के पढ्यौँ फिजिक्समा भन्दा थर्ड इयरमा हामीले क्लासिकल मेकानिक्स पढेका थियौँ होइन त। अनि यो क्लासिकल मेकानिक्स पढ्यौँ, तर क्लासिकल मेकानिक्सले केही केही फिजिकल फेनोमेनाहरूलाई एक्सप्लेन गर्न सकेन है। ती एक्सप्लेन गर्न नसक्नु भनेको त क्लासिकल मेकानिक्सको लिमिटेसन हो। र यो च्याप्टर स्टार्ट गर्दाखेरि हामीले केदेखि स्टार्ट गर्छौँ त, लिमिटेसन्स अफ क्लासिकल मेकानिक्सबाट सुरु गर्छौँ है। लिमिटेसन्स अफ क्लासिकल मेकानिक्सबाट स्टार्ट गर्छौँ। यो लिमिटेसन्स अफ क्लासिकल मेकानिक्सबाट हामीले यो लिमिटेसनलाई के गर्नु पर्यो त, लिमिटेसन छ भने त करेक्सन गर्नु पर्यो नि त, त्यसलाई करेक्टली एक्सप्लेन गर्न खोज्नु पर्यो। त्यो करेक्टली एक्सप्लेन गर्दाखेरि चाहिँ के आउँथ्यो त, क्वान्टम मेकानिक्सहरू डेभलप हुँदै गएको है। लिमिटेसन्सलाई करेक्ट गर्नको लागि जुन रिसर्च भयो त्यसले चाहिँ क्वान्टम मेकानिक्स डेभलप हुँदै गएको। क्वान्टम मेकानिक्सको अनि हामी पोस्टुलेट्सहरू गर्छौँ, हिस्टोरिकल डेभलपमेन्ट हेर्छौँ, पोस्टुलेट्सहरू के के छन् त ती हेर्छौँ र बेसिक केही एउटा एक्सपेरिमेन्ट छ डेभिसन जर्मर एक्सपेरिमेन्ट अनि अनसर्टेनिटी प्रिन्सिपलमा लगेर एन्ड गर्छौँ। सजिलो च्याप्टर छ, 15 क्रेडिट आवरको च्याप्टर हो। हामी भोलि चाहिँ योदेखि स्टार्ट गरौँला है। आज हामीले जस्ट यो सिलेबसहरू के के छ भनेर हेऱ्यौँ। सिलेबसहरूमा मेन कुरो भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा पढ्नै पर्ने भनेको क्वान्टम मेकानिक्स हाम्रो लागि इम्पोर्टेन्ट रहेछ। अर्को के छ, Nuclear physics and solid state physics भन्ने यो रहेछ। अनि अर्को छ इकोनो फिजिक्स, यी तिनवटा अनि कम्प्युटेसनल कोर्स। अनि लास्टमा चाहिँ मेटेरियल साइन्स र प्रोजेक्ट वर्कमा चाहिँ कुनै एउटा गर्नुपर्ने हुन्छ। टाइम दिन सक्यो भने प्रोजेक्ट वर्क गर्नु राम्रो हो, मेटेरियल साइन्सको कोर्स पनि राम्रो छ है त। हामीले सुरु गर्दाखेरि चाहिँ क्वान्टम मेकानिक्सबाट सुरु गरौँला, अनि क्वान्टम बिस्तारै हामी बिस्तारै पढ्दा भ्याइन्छ। अझै अब एक्जामको लागि त टाइम छ होइन, बिस्तारै हामीले कन्टिन्यू गर्दै जाँदाखेरि क्वान्टम मेकानिक्स भ्याएर त्यसपछि चाहिँ क्वान्टम मेकानिक्स सँगसँगै न्युक्लियर फिजिक्स र सोलिड स्टेट फिजिक्सलाई पनि लगाउँला अनि हामी कन्टिन्यू गरौँला है त। केही सोध्नु छ भने सोध्न सक्छौ होइन, नभए मैले एन्ड गर्थेँ। ल, आज हामीले जस्ट डिस्कसन मात्र गरेको के को कति कति हुने रहेछ भनेर।